ल साथीहरू, तपाईहरुलाई स्वागत छ। आज महाशिवरात्रि, आज हाम्रो चाहिँ सिद्धेश्वर महादेव मन्दिरको समुद्घाटन तथा महाशिवरात्रिको उपलक्ष्यमा तपाईहरुलाई चाहिँ स्वागत गर्दछौँ र तपाईहरुलाई भगवान शिवले चाहिँ रक्षा गरून्।
Hello hello.
हामी सबैको भगवान शिवले चाहिँ कल्याण गरून्। ल पूजा सुरु हुँदैछ। गुरु नमस्कार। हजुर,
बोतल लिएर आइजा पानी।
यता हाम्रो बाजा समूह पनि आइसक्नु भएको छ।
अलि यता यता आउनु यता।
सहयोग प्रदान गर्नुभएको छ। त्यस्तै गरी पोखरा 21 निवासी भोज राज भण्डारीज्यूले 2500 सहयोग प्रदान गर्नुभएको छ। त्यस्तै गरी पोखरा 21 साई भन्ज्याङ निवासी।
अब चाहिँ हाम्रो यहाँ कलश यात्रा सुरु हुँदैछ। ल अहिले हामी चाहिँ यो कलश यात्रा अहिले हाम्रो चाहिँ गाउँ परिक्रमा हुँदैछ। यता हाम्रो बाजा भजन टोलीहरू यता हुनुहुन्छ।
ल पूजा यता पनि भइरहेको छ।
जय गुरु, त्यताको यता हेर्नुहोस् यता।
जय शम्भु,
जय शम्भु।
अहिले कृस्तिमा। ल अहिले चाहिँ हाम्रो गण्डकी प्रदेशको माननीय मन्त्रीको स्वागतको लागि चाहिँ हाम्रो टोली यहाँ जम्मा भएको छ। माननीयज्यूको चाहिँ अहिले चाहिँ गाडी आगमन भइसकेको छ।
शिवपूजन कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरी प्रमुख अतिथिज्यू, अतिथिज्यू लगायत सम्पूर्ण अग्रज व्यक्तित्वहरू कार्यक्रम स्थलमा सिद्धेश्वर शिव मन्दिर पुनर्निर्माण हामीले गर्नको लागि हार्दिक अनुरोध गर्दछौँ।
त्यस्तै गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरी पोखरा महानगरपालिका वडा नम्बर 21 का निर्वाचित जनप्रतिनिधि तथा पोखरा महानगरपालिका सार्वजनिक लेखा समितिका सभापति झपट राणाबारज्यू कार्यक्रम स्थलमा आइसक्नु भएको छ। उहाँलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक, त्यसै गरी हाम्रो निमन्त्रणलाई हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी हामी पोखरा महानगर पोखरा उपत्यका नगर विकास समितिका सदस्य झपिन्द्र राज रेग्मीज्यूलाई मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै गरी अग्रज सामाजिक व्यक्तित्व पूर्व गाविस अध्यक्ष पूर्णबहादुर थापाज्यूलाई मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने अग्रज सामाजिक व्यक्तित्व श्रीबहादुर राणाबारज्यूलाई मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
प्रसाद बनाइरहेको अवस्था।
तल उसमा लगाइदिनु हुन्थ्यो है, लागुरा उठाउने, लागुरा उठाउने है।
त्यस्तै गरी
त्यहाँको तातो ल्याएर बस्न मिल्यो।
पोखरा महानगरपालिका वडा नम्बर 21 को कार्यालयका सूचना अधिकारी, त्यस्तै गरी सामाजिक व्यक्तित्व समाज समुद्घाटन हुँदैछ।
हिजो 12 बजीसम्म बसेको यहाँ अप्ठ्यारो हुन्छ तल फाला।
सँगसँगै उहाँले मन्दिरमा आउँदैछौँ, समुद्घाटन हुँदैछ।
बाहिर दुई चारवटा हाम्रो छोराको व्रतबन्ध पनि भइरहेको छ।
निरन्तर सहयोग गरिरहनु भएको छ। यहाँहरूकै सहयोगबाट हामी यस सिद्धेश्वर माघीलाई आसनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आसन गरिदिनु हुनका लागि क्याप्टेन भक्तबहादुर राणाबारज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आसन गरिदिनु हुनका लागि मेजर विष्णुबहादुर कुँवरज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी परिसरमा चौतारी निर्माण हामीले साइडमा देखेका छौँ, दुईवटा गोला चौतारी निर्माण भएको छ। अर्को निर्माण कार्य सहयोगको सम्मान पालिका वडा नम्बर 21 निवासी तपाईँ 29,025 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यो महत्त्वपूर्ण सहयोगको लागि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै दुर्गाबहादुर कार्की सन्तोष र कल्पना कार्कीज्यूलाई यो सम्मान पत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
यो द्याउ न द्याउ भन्न।
त्यस्तै गरी पोखरा महानगरपालिका सिंहचौर निवासी स्वर्गीय दम्बार दीपबहादुर यस सिद्धेश्वर पुनर्निर्माणका लागि रु 26,626 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ।
ए लाउन नि।
आदरणीय आमा कृष्णकुमारी निवासी नै हुनुहुन्छ। आदरणीय दाई श्रीबहादुर राणाबारज्यूले रु 21,111 सहयोग प्रदान गर्नुभएको छ। यहाँको महत्त्वपूर्ण सहयोगको लागि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै यो सम्मान पत्र ग्रहणको लागि अनुरोध गर्दछौँ। काशी जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 21 निर्मल पोखरी निवासी
भिख हाल्दै हुनुहुन्छ।
आएको छ। सँगसँगै गर्न चाहन्छौँ यो आर्थिक प्रतिवेदन योजना कार्यान्वयन प्रतिवेदन तथा आर्थिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुनका लागि यस सिद्धेश्वर शिव मन्दिरका कोषाध्यक्ष नन्दकली दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। नन्दकली दाहालज्यूलाई यो मन्दिर पुनर्निर्माणको प्रतिवेदन तथा आर्थिक प्रतिवेदन
अब पूजा हाम्रो साबैले पूजा
प्रस्तुत गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
माथि।
धर्मको रक्षा गरे धर्मले रक्षा गर्दछ। विक्रम सम्वत 2022 साल अगावै स्वर्गीय नन्दलाल अधिकारीले ढुङ्गाको शिला स्थापना गरी शिव पूजन तथा रुद्री गर्ने गरेकोमा।
कार्यक्रमका अध्यक्ष बहादुर कार्कीज्यू, मञ्चमा आसीन यसै वडाका वडा अध्यक्ष सार्वजनिक लेखा समितिका अध्यक्षज्यू, त्यस्तै गरेर पोखरा महानगरपालिका वडा नम्बर 21का जनप्रतिनिधि वडा सदस्यज्यूहरू।
त्यसै गरी यस सिद्धेश्वर शिव मन्दिर पुनर्निर्माणका लागि कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 21 सिमलचौर निवासी अग्निप्रसाद अधिकारीज्यूले रु 11,515 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यो सम्मान पत्र ग्रहणको लागि आदरणीय दाई अग्निप्रसाद अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हाम्रा पुराना बाबाजी।
शिवजीको बुट्टी प्रसाद लाए जस्तो छ। ल ल, गुड गुड गुड।
ल यहाँ शिवरात्रिको दिन अब चाहिँ भजन सुरु भएको छ हाम्रो।
नाच्छन्। हामी नि अगाडि उभियो भने त नाच्छौँ, नउभिएर मात्रै हो। अगाडि उभियो भने त नाच्छौँ, नउभिएर मात्रै हो।
लौ नाच नाच त एकचोटि हेरौँ कस्तो नाच्नु
नाचेको होइन त नि आमा, भैली खेल्दै हिँड्दा नाचेको होइन।
हो र, मलाई के थाहा थियो।
बिर्सन्छ क्या। अब अहिले त छोरी हो।
भजन त नाच्नु पर्यो। मेरी छोरी ज्ञानबाट नाचिखे नाचिखे।
अझ साम्राज्ञी त आँखा चिम्लेर यसो यसो लागे हेरेर दुरुस्तै थियो। एकहोरो घुम्यो घुम्यो। साम्राज्ञी त नाचेन।
हो, गुड गुड गुड।
चोर हेर्न, चोर चोर यो चोर।
हाम्रो ज्वाइँ साहब हुनुहुन्छ चल कार्यक्रम सञ्चालक हाम्रो ज्वाइँ साहब हुनुहुन्छ विराट कसले अरे विराट रेग्मी। तपाईँले आफै भनेको नराम्रो कसले भनेको थियो? झपटेले भने यहाँबाट जति मान्छे आए पनि उसबाट केही सिक्नु पर्छ।
खाऊ के रोटी खान, रोटी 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 हो। यो त केही लिन्न, खा। खाऊ। खाऊ। यही छ, खाऊ।